बाँच्दासम्म सँगैको छु प्यारो, मरे बसिन सुनै साथी हो। ढुङ्गैको चौग्यारो झऱ्यो बहिनी कमल फुल।
हुन्छ।
हामी छ बहिनी छोरी छोरी छौँ, छ बहिनी मात्र छौँ छोरीहरू।
छ बहिनी, सबैजना छोरी छोरी।
हजुर हजुर, सबैजना छोरी छोरी हो।
हजुर कुन छोरी?
म राइली हो नि, राइली हो।
राइली हुनुहुन्छ। हजुर।
एउटा बहिनी दिल्लीमा छ, अरू सबै घरमै छौँ। र आमासँगै बस्ने, अब विवाह पनि गर्दिनँ भन्ने मेरो सोच हो। पछिबाट लास्टमा विवाह गरेँ, गरिसकेपछि यो छोरी भई, छोरी भइसकेपछि छोरा भयो। श्रीमानसित हाम्रो धेरै कन्फर्म भयो, एकदम सम्पर्क बिहेन भयो। खर्च पानी नपठाउने, श्रीमानले नहेर्ने, देश परदेश गएर कमाएर पनि नहेर्दाखेरि ठिकै छ। हिँड्दा हजुर एक्लै हुँदा घरमा पनि एकदम चिन्ताले सताउँदा है, चिच्याउँदै हिँड्दा गीत गाउँदै हिँड्दा मैले यसरी गीत गाएर मेरो गीत सुन्ने को छ र, कसले सुनिदिन्छ र, मलाई कसले सहयोगहरू दिन्छ र, कसले सहयोग गर्छ र भन्ने चिन्ता भावनाहरू हुन्छ।
एक्लै हुँदा गाउनुहुन्छ।
त्यसपछि घरमा पनि दाइभाइ भए त ए चेली हामी छौँ, तेरो लागि यसो चिन्ता नगर्न भन्दा सबले गर्छन् हेला काम गर्नाले हातमा पर्छन् ठेला।
जुम गरिदिनु।
लुङ्री खोला तरने बित्तिकै बाँचिम बेटा मरे टिकै रहेछ दुखीको कर्मता, दुखीको कर्मता। म प्रति त लाउँदैनन् धर्मता, चौतारीमा हावा खाएसी रुन मात्रै मन लाउँछ मलाई त, नानी बाबु याद आएसी।
हजुरले अब सुख दुःखका कुरा गर्दै गीत गाउँछु भन्नुभयो।
हजुर
हजुरको गीत पनि राम्रो रहेछ। हामी एउटा गीत सुन्छौँ अनि त्यसपछि चाहिँ हजुरसँग कुरा गर्छौँ। हजुरले एउटा गीत गाइदिनुहोस् त दिदी।
हजुर हुन्छ। बाँच्दासम्म सँगैको छु प्यारो, मरे बसिन सुनै साथी हो। ढुङ्गैको चौग्यारो झऱ्यो बहिनी कमल फुल। दुई दिनको मायाले लाउन मलाई पार्यो र नभुल।
दर्शक महानुभावहरू, यो उमेरको दिदी यति सुरिलो स्वरमा गीत गाउनुहुन्छ। हामी रोल्पाको लुङ्री गाउँपालिकाको वडा नम्बर 5 को एउटा गाउँमा आएपछि दिदीलाई भेटिसके पछाडि हामीले सुख दुःखका कुराहरू गर्दै थियौँ। दिदीको स्वर सुनिसके पछाडि तपाईँमाझ हामीले राख्ने पनि प्रयास गर्दैछौँ। दिदी, हजुरको नाम चाहिँ के हो?
मेरो नाम बिर्क लिपिका हो।
कति वर्षको हुनुभयो हजुर?
म अहिले 41 वर्षको भएँ।
ओहो, 41 वर्ष हुनुभयो।
हजुर।
हजुर त अति राम्रो गीत पो गाउनु हुँदो रहेछ।
म त सानैदेखि हो, मेलापात हेर्न हिँड्दा पनि गाउँथेँ र मान्छेहरूले खिजाउँथे, देख त्यस्तो बच्चाले नि गाउने भन्ने।
हजुर।
मेरो गाउने चाहना सानै देखियो। मैले कसैको सहयोग नपाएर मेरो गाउने क्षमतै हो, सहयोग गर्ने धेरै गाउँथेँ। अहिले पनि मेलापातहरू पर्छ, म यो गाउने, नाच्ने, हाँस्ने, रमाइलो गर्ने, हिँड्ने, पीडितहरू पीडा पनि धेरै पऱ्यो। सानैमा बाउले बाउ हाम्रो बुवाको अनुहार यस्तै थियो, यस्तै रोबन जोबनको हुनुहुन्थ्यो भन्ने ध्यानै छैन।
ए हजुरहरू कति बहिनी हुनुहुन्छ?
हामी छ बहिनी छोरी छोरी छौँ, छ बहिनी मात्र छौँ छोरीहरू।
6 बहिनी, सबैजना छोरी छोरी।
हजुर हजुर, सबैजना छोरी छोरी हो।
हजुर कुन छोरी?
म राइली हो नि, राइली हो।
राइली हुनुहुन्छ। हजुर।
एउटा बहिनी दिल्लीमा छ, अरू सबै घरमै छौँ र आमासँगै बस्ने। अब विवाह पनि गरिनँ भन्ने मेरो सोच हो। पछिबाट लास्टमा विवाह गरेँ, गरिसकेपछि यो छोरी भई, छोरी भइसकेपछि छोरा भयो। श्रीमानसित हाम्रो धेरै कन्फर्म भयो, एकदम सम्पर्क विहीन भयो। खर्च पानी नपठाउने, श्रीमानले नहेर्ने, देश परदेश गएर कमाएर पनि नहेर्दाखेरि ठिकै छ, नकमाएर हेरे तापनि मेरो पनि हात बाँचेको छैन, खुट्टा बाँचेको छैन। मेरो छोराछोरी पाल्छु म पनि, जतिसम्म सक्छु त्यतिसम्म पाल्छु भनेर नम्जा भएको छ मेरो बिहा। छोराछोरी बोकेर म माइत आइसकेँ। आइसकेपछि मेरो छोरीले सानो थिए, घाँगर लाउँथे, छोरा सानो थियो, सानो छोरा बोकेर माइत आएँ। आइसकेपछि मैले यत्तिको छोरालाई छोडेर सारी बेङ्री हुँदा पुगिनँ कि माथिको आगुसबाङ पुगिनँ कि मेरो छोरीले यति पीडा खपिनी, मेरो बाबुलाई उमा कपडा डाँसेर दिशा गराएर रातमा दिशा गर्न खोज्दा दिशा उठाएर फाल्न लगी। त्यस्तो पीडा भएर आमा सबैका आमाले काखमा सुतेर आमाको हातको पकाएको नचाएको खाएर आमाको न्यानो काखमा सुत्छन्। हाम्रो के दिन भयो आमा, तपाईँ एकतिर हामी एकतिर भनेर छोरीले फोनमा भन्ने। मैले हजुरहरूको अगाडि खाना ल्याइसकेर खाने बेलामा मेरो नानीले के खायो, मेरो बाबुले के खायो, मैले त अब काममा हिँडेर खान्छु, मेरो नानी बाबुहरू कता हुनान्, के खाउनान् भनेर यिनका चिन्ताले रात दिन रोएर बसेँ। दिनभरि काममा बेलुकी सुत्ने बेलामा नानी बाबु काखमा चेपेर सुत्ने बेलामा एक्लै ठुटा जस्तै पल्टेँ, एक्लै सुतेँ। पीडा भन्ने नि धेरै भयो, धेरै धेरै दुःख भयो। अहिले 9 क्लासमा पढ्छ छोरीले।
हजुरको छोरी 9 क्लासमा पढ्नुहुन्छ।
हजुर, 9 क्लासमा पढा।
एक्लै हुर्काउनु भयो आमाले, श्रीमान साथमा नभए पनि छोराछोरीलाई पढाउनु भयो, म जस्तो दुःख नपाउन् भनेर।
हजुर एक्लै, हजुर एक्लै हजुर पढाएँ। हजुर मैले
अहिले कति वर्षकी छोरी हजुरको 9 क्लासमा पढ्ने?
मेरो छोरी अहिले 16 वर्षकी भई।
16 वर्ष पुग्नुभयो।
हजुर 11 वर्षको छोरा बाचा।
छोरा कति वर्ष पुग्नु? 11 वर्षको।
हजुर 3 क्लासमा पढ्छ छोराले, फर्स्ट सेकेन्ड आउँछ स्कुलबाट।
कहानी सुन्दै बिचमा गीत पनि सुन्छौँ। हजुरले त विरहका भाकाहरू गाउनुहुँदो रहेछ। यस्ता गीतहरू कहाँ जाँदा गाउनुहुन्छ?
यस हजुर घाँस दाउरा गर्दा, रनबनमा हिँड्दा, हजुर एक्लै हुँदा, घरमा पनि एकदम चिन्ताले सताउँदा, ए चिच्याउँदै हिँड्दा, गीत गाउँदै हिँड्दा, मैले यसरी गीत गाएर मेरो गीत सुन्ने को छ र, कसले सुनिदिन्छ र, मलाई कसले सहयोगहरू दिन्छ र, कसले सहयोग गर्छ र भन्ने चिन्ता भावनाहरू हुन्छ।
उकाली ओह्राली घाँस दाउरा हजुर त होइन? एक्लै हुँदा गाउनुहुन्छ।
त्यसपछि घरमा पनि दाइभाइ भए त ए चेली हामी छौँ, तेरो लागि यसो चिन्ता नगर्न भन्दा हेर्नुहोस् न, हामीले अब दिनभरि काम गरेर 400 रुपियाँ दिहाडी लाग्छौँ, नुन किन्दा ठिक्क हुन्छ, भुटन किन्दा ठिक्कै हुन्छ। नानी उताबाट अब दैदियाले आइसकेछ, नानी बाबुले अब लत्ता कपडा लाउन खोज्छन्, ए कसरी होला, के गर होला, रङ्गी बिरङ्गी खोज्छन् नानीहरूले, सँगले लागेको देख्दा लाउन खोज्छन् भन्ने चिन्ता हुन्छ धेर।
त्यस्तै चिन्ता हुँदाखेरि एक्लै आफ्ना मनका बह वन जङ्गल जाँदा गाउनुहुन्छ अनि चित्त बुझाउनुहुन्छ।
हजुर हजुर हजुर, त्यही गरेर चित्त बुझाउने।
एउटा भाका सुनाइदिनुहोस् त आमा, तपाईँकै गीत सुन्दै।
सबले गर्छन् हेला काम गर्नाले हातमा पर्छन् ठेला, लुङ्री खोला टरने बित्तिकै बाँचिम बेटा मरे यतिकै।
जुम गरिदिनुहोस्। मेरो हजुर काम गर्दा हातमा ठेला परे भन्नुभयो, काम थुप्रै गर्नुभयो दिदी, के के गर्नु पर्यो हजुरले?
हजुर थुप्रै गर्छु मैले काम त, अरू त के गर्ने बाबु, गैँती खन्ने, बेल्चा लाउने, अब मसलाका कामहरू भएपछि मसला बनाइदिने, सिमट बाल्नामा खेल्ने, जालीका काम भएपछि ढुङ्गाहरू पुऱ्याइदिने, ढुङ्गाहरू उठाउने, सकेका नसकेका त खै अब गर्न नसक्ने कुरा भयो, त्यही कामहरू गर्छु।
बालबच्चाहरू छोडेर जेठी छोरीको साथमा सानो बच्चा छोडेर हजुर त्यसरी काममा गएर यिनीहरूकै भविष्यमा खटिनु भयो।
हजुर हजुर हजुर, यिनीहरूकै भविष्यमा म जस्तो आइमाई, म जस्तोले छोराछोरी एकतिर बिटर्नी पारेर अर्को श्रीमान खोजेर गएछ। मैले त मेरो एउटा मुटु हुनाले दुईवटा भयो, दुईवटा हुनाले तिनवटा मुटु भइगयो। मेरो त जिन्दगी हो, मैले सपार्न जाने। मेरो बाबुहरूले संसारबाट अन्धकार हुनान्, लेख्न पाउनन्, पढ्न पाउनन्, मेरो नानी बाबु पीडित हुनान् भनेर सब यिनका मुख हेरेर यिनलाई लेखाएर पढाएर संसार देखाउँछु, संसार चिनाउँछु भन्छु। 9 क्लासमा छोरीले पछि यहाँ आमा जति पढाइ अघि हुँदै गएको छ उति खर्च भएछ, कसरी पुऱ्याउनुहुन्छ आमा भन्छी। सक्दो प्रयास गर्छु छोरी, घर पढ भन्छु। अब जाने हिउँदा सिजन लाग्यो, अब कता कता जाने, कता काम पाइन्छ जाने हो, बर्खा दिन लागेपछि आउने हो घरमा फेरि नानीहरूसित।
सन्तान भनेका मुटुहरू भन्नुभयो, एउटा मुटु थिए, दुईवटा मुटु भयो, आज तीन तीनवटा मुटुहरू छन् भन्नुभयो।
हजुर छन्, मुटु मुटु हुन्, मुटु हुन्।
छोराछोरी भनेका मुटु हुन् है आमा?
अरूको लागि त के हुन्, मेरो लागि त मुटु हुन्। मेरो जीवन, मेरो दुईवटा सन्तान छन्, मेरो नानी बाबु छन्, मेरो जीवन छ। मेरो नानी बाबु छैन, मेरो मृत्यु छ। यिनीमा टेक गरेर मैले मेरो जीवन गुमाएर बसेँ। जीवन एकदम परास्तै गराएर दुःखी भए पनि म खुसी भएर, मनमा जति पीडित भए नि बाहिर देखावटको लागि खुसी भएर मेरो नानी बाबुको लागि म टेक गरेर बसेको छु।
आमा भनेको आमा नै हुन्छ भनेको त्यसै होइन रहेछ, होइन आमा?
आमा नै हुन्छ। हजुर, त्यस्तै नै। अब मेरो आमाले पनि मेरो बुवा बित्ने बेला मेरो आमाको 40 वर्ष उमेर भएको छैन अरे, 35 वर्षमा मेरो बुवाले छोडेर जान, हामी छोरी छोरीले ढानेर मेरो छोरीहरू आशा लाग्छन्, गाँसा लाग्छन्, दुनियाँको डोडोपटा घोपिनान् भनेर अब ढानेर बसिसकिन्। हाम्रो आमा पनि बस्नुभयो। त्यसपछि बसिसकेपछि अब मैले पनि त्यस्तै सोचेँ, त्यही सोचेर बसेँ। अहिले आमा पनि बुढी हुनुहुन्छ, घरमा अब सम्पत्तिहरू पाल्ने, खेती किसानहरू गर्ने। अब हिउँदा सिजन त अब काम खासै हुँदैन हाम्रो। बर्खाको दिनमा अब कोदोहरू रोप्ने, घर सिँचाइ हुन्छ, सिजनको काम हुन्छ, त्यसैले घर बस्ने। हिउँदा सिजन लागेपछि अब बाहिर बाहिर हिँड्ने।
आमा अब अर्को पो सुन्ने हो कि हजुरको त कुराकानी गर्दै जाँदा मिठा भाकाहरूले झन् बढी यो कुरामा कति मिठो कुराहरू भएको जस्तो मानिने पनि रहेछ।
हजुर हजुर,
अर्को भाका आउँछ हजुरलाई?
अर्को भाका खै। ए यो मायालाई भैनन्, यो मायालाई भैनन्, घरमा जाँदा मेरो बाबा छैनन्, चौतारीमा पिपल ढलेसी, टाढै बसी हेर्नु है मायाले, मेरो लासमा आगो जलेसी, टाढै बसी हेर्नु है मायाले, मेरो लासमा आगो जलेसी। यस्तै रहेछ दुखीको कर्म त, दुखीको कर्म त, म प्रति त लाउँदैनन् धर्म त, चौतारीमा हावा खाएसी, रुन मात्रै मन लाउँछ मलाई त, नानी बाबु याद आएसी, रुन मात्रै मन लाउँछ मलाई त, नानी बाबु याद आएसी।
हजुरले त यो गीत त अर्कै हो, तर शब्द आफ्नै जीवनमा भोगेका भोगाइहरू राख्नु भएको रहेछ।
हजुर हजुर
मेरो माइतमा जाँदा बाबामा छैनन्, बुवा छैनन्, बाबा छैनन्, घरमा अब यस्तै भयो है छोराछोरीको।
हजुर हजुर, यो रुन मात्र, हजुर रुन मात्रै मन लाग्छ मलाई त, नानी बाबु याद आएपछि भनेपछि टाढै काममा गएर 3-4 महिनाको घरमा नआउँदा मैले मेरै मनले सोचेर गीत निकालेर भाकाहरू यही भाकामा जोडेर गीत गाएका मैज।
तपाईँ त फोन पनि थिएन होला, छोरीहरू छोराहरू साना छोडेर जाँदाखेरि कतिको भारी हुन्थ्यो मनलाई,
मन त कति बारी हुन्थ्यो, कति बारी हुन्थ्यो। फोन पनि अब त्यही कहिले फोन नलाग्ने ठाउँतिर हुन्थ्यो, फोन त ठो सारा सेटको त्यही सँगसँगैले दिएका, इष्टमित्रले दिएका ती सारा सेटबाट नानीको पासमा मोबाइल छैन थियो, अरू अरूको पासबाट फोन लगिदियो, मेरो नानीको बोली सुन्छु, मेरो बाबुको बोली सुन्छु, मेरो नानी बाबु कस्ता छन् के छन् भनेर सोध्थे।
त्यस्तो भन्नुहुन्थ्यो है दिदी।
हजुर।
आज हजुरको श्रीमान हुनुहुन्न,
श्रीमान त हुनुहुन्छ तल इन्डियातिर आफ्नै धुनमा आफ्नो ज्यान पाल्ने, नानी बाबु कता गए, श्रीमती कता गए, के खाए के गरी भन्ने थाहा छैन श्रीमान।
कति भयो तपाईँको र तपाईँको श्रीमानको भेट नभएको?
भइ जति बाबु भयो उति भयो, एकचोटि आएको आउनु बाटो आइसकेपछि अब त्यस्तै भयो।
बाबु कति वर्ष हुनुभयो?
बाबु 11 वर्षको भयो।
11 वर्ष भयो श्रीमान आउनु भएको छैन।
हजुर हजुर। उसित श्रीमानसित सम्पर्क बिहीन जस्तै छ, एकचोटि आउनु बाटो।